सुटकेस बुझेर योजना हाल्ने कामहरू पनि भएका कुराहरू आएका छन्। यो विषयमा पनि तपाईँ हामी तथ्य प्रमाण जुटाउने प्रयास गर्नेछौँ। त्यसैले हाम्रो कुरा यो बजेटलाई असफल गर्न म यो प्रदेश सभामा सहभागी सबै माननीय सदस्यज्यूहरूलाई, हामी प्रतिपक्षको मात्र होइन, यो व्यथिति रोक्ने दायित्व सत्तारूढ दलमा रहेका त्यो पार्टीभित्र पनि सुशासनका पक्षधरहरूको, त्यो संसदीय दलभित्र रहेका विकासका पक्षधरहरूको, वैज्ञानिक विकासको सिद्धान्तमा समर्पित माननीयज्यूहरूको दायित्व पनि हो। अझै हाम्रोभन्दा बढी दायित्व उहाँहरूको हो। जसले केही पनि पाएको छैन उसले भ्रष्टाचारीको नाइके बन्नुपर्ने जस्तो विडम्बना भोग्नुपर्ने कुरा छ। त्यसैले प्रदेशमा एकाध नेताहरू, एकाध अगुवाहरू भ्रष्ट हुन सक्छन्, व्यथितिका नायक र सर्जक हुन सक्छन्। सिङ्गो प्रदेश सभा त्यो व्यथितिको पक्षमा छैन भन्ने कुरा साबित गर्नका लागि पनि सत्तारूढ दलहरूकै तर्फबाट, उहाँहरूकै मान्यहरूको तर्फबाट यो बजेटलाई फेल गर्नको निमित्त उहाँहरूको अग्रगामी पहल कदमी होस् भन्ने कुराका लागि पनि आग्रह गर्न चाहन्छौँ। जहाँसम्म हाम्रो कुरा छ, हामी यो बजेटलाई हाम्रो सम्पूर्ण सामर्थ्य लगाएर फेल गर्न प्रयास गर्नेछौँ र यो व्यथिति हामीलाई स्वीकार्य छैन भन्ने कुराको सन्देश दिन प्रयास गर्नेछौँ र यति कुरा राख्नका लागि यहाँहरूको बिचमा आह्वान गऱ्यौँ। बाँकी पत्रकार मित्रहरू, यहाँहरूका केही कुरा छन् भने प्रश्न राख्न आग्रह गर्छु।
मान्यज्यू, मैले सुरुमै भने हजुरले भन्नुभयो केही थान नेतालाई मोटाउन, हजुरकै शब्दलाई मैले सापट्टि लिएर भने केही थान नेतालाई मोटाउनको लागि यो बजेट आएको छ। त्यो केही थान नेतामा हजुर नपरिसकेपछि यो प्रेस मिट गर्नुभयो कि अथवा तपाईँहरूले रचनात्मक प्रतिपक्ष भन्ने चिज पनि हुन्छ, त्यो कहिले अहिलेसम्म कुनै पनि हामीले के खोज्छ भने चाहिँ प्रतिपक्ष विरोध गर्नको लागि मात्रै हो भनेर त्यो एउटा परिभाषित बनाइदिएका छौँ। हामी रचनात्मक प्रतिपक्ष कसरी बन्ने?
पहिलो कुरा त रचनात्मकताको अर्थ के हो? रचनात्मकता भनेको के हो? रचनात्मकता भनेको सरकारका हरेक गुण र दोषको आधारमा समर्थन र विरोधको कुरा हो। तपाईँले देख्नुभएको छ, हाम्रो सदन अवरुद्ध भएको छैन धेरै पटक। यो 5 वर्ष, हामीलाई 4 वर्ष पुग्यो, यो 4 वर्षमा हामीले विरलै सदन अवरुद्ध गरेका छौँ। सायद पहिलोपल्ट हामीले बहिष्कार गरेका छौँ। यो रूपमा पहिलोपल्ट त्यो घटना हो जब व्यथितिको भयो, त्यो सरकारलाई सहयोगी हो। हामीले सदन खोल्नका लागि तपाईँहरूलाई नै हामीले यहाँ बोलाएर विभिन्न 11 बुँदा सरकारसँग राखेर हामीले सदन खोलौँ, सदन खोलेर बिजनेस अगाडि बढाउँ भने मुख्यमन्त्रीजीले थुप्रै ऐन मैले दर्ता गरेँ, त्यो अगाडि बढेनन्। विधेयकहरू अगाडि नबढेको कारणले सदन खोल्नुको अर्थ छैन भन्यो। ती विधेयकहरू समझदारीपूर्वक अगाडि बढे, कैयौँ पारित भएका छन् र कैयौँ समितिमा अध्ययनका लागि पठाइएका छन्। त्यो हाम्रो सहजीकरणका कारणले भयो। सरकारको नीति र कार्यक्रमभित्र कुनै पनि दिन सदन जति चलेको छ, मलाई लाग्छ सत्ता पक्षको उपस्थिति प्रतिपक्षभन्दा न्यून हुँदा पनि हामीले सदन चल्ने एउटा परिस्थिति बनाएका छौँ। हाम्रा मान्यज्यूहरूले अत्यन्त मर्यादित ढङ्गले कुरा राख्नुभएको छ। जहाँसम्मलाई व्यथित र विसङ्गतिको कुरा भन्नुभएको छ, हामी त सरकारमा छैनौँ, हाम्रो पार्टी सरकारमा छैन। सरकारमा नभएपछि प्रतिपक्षले व्यथितिको नेतृत्व कसरी गर्न सक्छ? जहाँसम्मलाई कुरा हो, हामीले व्यक्तिगत रूपमा भनेका या भनेका कुरा अथवा सरकारको ध्यानाकर्षण गरेका कुन बुँदाले हामी विरोधका लागि विरोध गरेको कुराको आधार दिन्छ। त्यसैले यो कुरा तपाईँको कुराभित्र हाम्रो सहमति के कुरामा छैन भने हामी अत्यन्त रचनात्मक प्रतिपक्ष छौँ। हाम्रो लक्ष्य प्रतिपक्षले जेसुकै एजेन्डामा पनि विरोध गर्ने, सत्ता पक्षले जसरी पनि आफ्नो हट धर्मिता प्रदर्शन गर्ने कुरा लोकतन्त्रको अन्तर्वस्तु होइन भनेर त मैले धेरै पटक तपाईँहरूकै बिचमा बोलेको छु। त्यसैले यो कुरा हाम्रो हकमा सत्य होइन जस्तो लाग्छ।
र अब तपाईँहरूले
जस्तो यही असन्तुष्टिमा टेकेर